Sadine माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
हे भगवान, यो घामले पनि कहिले छोडेन हौ। यो जिन्दगी पनि उदेक लागेर आउँछ हौ। ए, तपाईँ हराउनु भयो भनेर सबै गाउँले तपाईँलाई खोजिरहेको छ। झन् अहिले साङ्लै पुगेर आएको।
के गर्नु मेप्ती, नियतिले ठगेपछि जता गए नि ठक्करै ठक्कर हुँदो रहेछ।
अनि दिदी, तपाईँलाई त आङ्लाको केटाले पो लगेको भन्दै सुन्दै थियौँ त, खास कुरा के हो?
के गर्नु, आफ्नो समस्या बुढाले बुझिदिँदैन, पैसा पनि आमाको हातमा पठाउनुहुन्छ। जानु त गएको नि, त्यो त झन् महाको कुकुर रहेछ। बिहे गरेको छुइनँ, कन्ने हो भन्थ्यो। घरमा छोरा छोरी बुढी रहेछ। त्यसको बुढीले झन्डै मारेन, बाँचेर आएको।
ए, अनि कस्तो बुढी भएकोसँग जानुभएको त हौ?
ललाइ फकाइ गर्यो। घरको पीडा सम्झेर दुःख लाग्यो। सुख पाउँछु भनेर गएको, के को सुख पाउनु? छोरा मान्छे सबै एउटै रहेछ।
दिदी, तपाईँ फर्केर त आउनुभयो, यो कुरा तपाईँको बुढालाई थाहा पायो भने तपाईँलाई घरमा त बस्नु दिन्छ?
खै के गर्नु गर्नु, म त साह्रै अभागी रहेछु।
पिर नगर्नु नि, यो कुरा तपाईँको बुढालाई खबर गर्ने भनेर त सल्लाह गर्दै थियौँ। खबर गरेको छैन भने चाहिँ कुरा मिलाउला नि।
खै के गर्नु गर्नु, म त मर्छु होला। मेरो त मर्नुभन्दा अरू उपाय नै छैन।
हे दिदी, मर्ने कुरा नगर्नु न। बुढाहरूको त हड्डी मकाएर खानुपर्छ, यदि भएन भने अंश फुटाएर गरी खानुपर्छ हामीले त।
खै के गर्नु, परिवारै एकधोर लागेपछि म परे राई, उनीहरू परे लिम्बू।
जातको कुरा नगर्नु न दिदी, राई र लिम्बूमा के फरक छ र? हात काटेर रातै रगत निस्किने हो, के सेतो रगत निस्किन्छ अरे हौ?
के गर्नु र बहिनी, जातमा त फरक छैन, तर मेरो त परिवारले नै त्यसै भन्छन्। त राई चिसो यस्तो त्यस्तो भनेर भन्छन्। अब मलाई त थाहा छैन होला नि त्यस्तै।
हे, अहिलेको युगमा आएर पनि यस्तो कुरा गरिबस्नुहुन्छ, यस्तो कुरा त छोडिदिनु।
भन्छौ नि, तर म त पल पल मरेर बाँचेको छु।
साहस गर्नु न, यो कुरा मम्मीलाई पनि सुनाउँछु, अनि तपाईँको घर आएर कुरा मिलाउला नि।
खै मैले बार बार बाटो बिराइरहेको छु, फेरि पनि यही ठाउँमा साहस गरेर फर्केर आएको छु। हेरौँ, समाजले साथ दिएछ भने यही ठाउँमा केही गरेर खान्छु।
हुन्छ, म मम्मीलाई लिएर आउँछु नि तपाईँको घरमा।
अनि ऊ मात्रै आयो कि अरू कोही पनि आएको छ?
आमा आउनु त आएको छ, तर हेरि नसक्नु भएर आएको छ।
ला, कस्तो भएको छ? सबै मान्छेले कुटेको जस्तो देखिन्छ।
हेरि नसक्नु भएको छ, आङ्नाको केटासँग गएको अरे।
आङ्नाको केटाले लग्यो अरे? त्यहाँ त मेरो भाउजूको माइत हो त। कुन चाहिँ सोल्टीले लगेछ?
त्यो लुम्बुवाङ कि खुलुम्बाङ भन्ने खल्लाघरले लगेर गएको अरे।
ए, हेन खल्लाको ग राम्मै मेकिन गिजोक्रङ मै आतिले तेरिरहेछ।
आत्ताङ मान्छे देख्दै मनामी ठुली मिन्योनासे।
के को हुन्छ नि लुङ्गा, त्यो मान्छेको त दुई तिनवटा छोराछोरी छ अरे। उसको जेठी बुढीले त दह्रो बुच्चाएर पठाएछ नि हौ। साउनी ठुलीलाई त अघि दौरा लिनु जान भेटेको थिएँ मैले।
ए, हेन पक्कैसँग महिला सोल्टी भने बिला। साह्रै नक्कले झिल्के झिल्के मातबाली जोगे।
उसको बुढाले पनि पैसा पठाउँदैन भनिराखेको थियो, गुनासो पकाइराखेको थियो। बिहे गरेर जानु त गएछ, तर सौतामाथि गएछ। साउनी ठुली त साह्रै अभागी रहेछ, साह्रै दुःख पायो।
खै हौ आमा, साह्रै चिन्तित देखिरहेको थिएँ, मर्छु भन्दै थियो, भरे आमासँग आउँछु भन्दै थिएँ, रात परिसक्यो, भोलि बिहान जाउँला आमा।
मर्छु पो भन्दै थिएँ बिचरा। आज रात परिगयो, भोलि बिहानै जाउँ न।
फुपू, त्यो साउनी ठुली चाहिँ कस्तो मान्छे हो? कसको बुहारी हो?
होइन, बाबाले फोन पनि उठाउँदैन। माघे सङ्क्रान्ति पनि आइसक्यो, खर्च पनि नपठाउने कि क्या हौ?
मम्मी, ए मम्मी, तपाईँ त्यता बस्नुभएको रहेछ। माघे सङ्क्रान्ति आउन आँटिसक्यो, बनतरुल खन्न जङ्गल नजाने?
बनतरुल खन्न त जानुपर्ने हो छोरी, तिम्रो बाबाले खर्च पठाएको छैन, फोन पनि उठाउँदैन। अब माघे सङ्क्रान्ति आइसक्यो, सेलरोटी पकाउनु पर्छ, छरछिमेकीलाई खुवाउनु पर्छ, आफू पनि खानुपर्छ, जानुपर्छ, आउनुपर्छ। खर्च नपठाएर दिमाग खराब भइसक्यो।
अन्त हौ मम्मी, बनतरुल पनि अप्ठ्यारो ठाउँमा मात्र फल्छ, फेरि पछि सुकिहाल्छ।
हेर न, तिम्रो बाबाले फोनै उठाउँदैन के जाठोले।
त्यसो नभन्नु न बाबालाई।
ए, फुपू र लुङा त यता पो घाम ताप्न आउनुभएको एक्लै, मलाई नभनी। स्वार्थीहरू। आच्छी, यो पुस महिना पनि कति जाडो हो। आजभोलि घाम लागेर अलिअलि न्यानो भइरहेछ।
अनि लुङा, अहिले त धेरै जाडो छ, माघे सङ्क्रान्ति पनि आउन आँटेको छ, त्यसपछि त न्यानो हुन्छ नि अलिक।
माघे सङ्क्रान्ति भनेको त एकदम राम्रो चाड हो नि। सेलरोटी, तरुल, बाँडीचुँडी खाने, एकअर्कामा भेट हुने, रमाइलो गर्ने चाड हो नि। हारबेती, तिमी पनि माघे सङ्क्रान्ति मानेर मात्रै जाऊ ल।
हुनु त हो नि फुपू, मलाई पनि गाउँमै बसेर सङ्क्रान्ति मनाएर जानु मन छ, तर बुवा आमाले कराउने हो कि।
ए, नेप्टी, सिरानी साइली भाउजू, सोल्टिनी लस्करै बसेर पुरै घाम तापिराख्नु भएको रहेछ नि।
ए अनिस, कहाँ पुगेर आएको? यसो घाम ताप्दै बसेको नि नानीहरूसँग।
होइन, साउनी ठुली आएको कुरा सुन्दै थिएँ, यसो आएको कि होइन भनेर कुरा बुझ्न आएको नि।
अँ, आएको थियो, आएको थियो। अस्ति घर मुनि दौरा लिनु गएको थिएँ, त्यतिखेर आउँदै थियो। अनुहार च्याउँसो न च्याउँसो, मर्न आँटेको छ।
बाटोमा आउँदा आउँदै सुनेको थिएँ, विश्वास लागेन, त्यही भएर सोध्नु आएको हो रहेछ।
हो नि अनिस, मैले त हिजो देखेको पनि थिएँ, प्रत्यक्ष रूपमा कुरा पनि गरेको। आँगनाकै केटाले लगेको अरे, दुई तिनजना छोराछोरीको बाउले लगेको अरे। साउनी ठुलीलाई त दह्रो कुट्यो अरे उसको जेठी बुढीले, त्यही भएर बल्ल बल्ल बाँचेर आएको अरे साउनी ठुली त।
म पुगेको थिएँ त त्यति बेला, यहाँ छैन, साकेलामा पो गएको छ भन्दै थियो। उमायङ भा।
ए, सोल्टी त आवेशमा पो आइहाल्नु भयो। Cool down, cool down.
सोल्टिनी, म आवेशमा आएको होइन नि, हाम्रो गाउँठाउँको इज्जत जान्छ भनेर रेखदेख गरेको मात्र।
माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।
जाडो पनि के साह्रो, आम्मामा। आची।
लुङ्गा, अघि उठेर आगो फुक्दै हुनुहुन्छ? मेरो त चिसोले आँखै खुल्न मान्दैन हौ।
उठ्नै पर्यो नि बिहानै लुङ्गा, खै बस्तीलाई खोले पकाएर दिनुपर्छ। यो जाडोमा त बाँच्नै गाह्रो छ हौ लुङ्गा।
हात त बरफ जस्तै भएको छ नि हौ लुङ्गा। पोहोर साल भन्दा नि यो साल कति साह्रो जाडो।
अन्त हौ लुङ्गा, यसपालिको जाडो त पोहोर सालको भन्दा धेरै जाडो छ। बिहान उठ्दा पनि जिउै सिरिङ सिरिङ हुन्छ हौ जाडोले नि।
यो चिसोबाट चाहिँ बच्नै पर्छ है लुङ्गा। अचानक रुगा घोकी लाग्यो भने त रातभर घोकेर सुत्नै सकिँदैन।
लुङ्गा, बिहान बिहानै तातो पानी खायो भने त जाडो त त्यतिकै भाग्छ नि। खानु र।
तातो पानी मात्र होइन नि लुङ्गा, तातो तातो खानेकुरा, न्यानो लुगा लाउनु पर्छ, नत्र भने त यो चिसोले त मरिन्छ नि लुङ्गा। साह्रै चिसो छ।
हामी त खेतीपाती गर्न जानुपर्छ, काम गर्नुपर्छ, जिउ तातो भइहाल्छ। तपाईँहरू पो सहरमा बस्नेलाई साह्रै साह्रो पार्छ होला चिसोले।
हो नि लुङ्गा, त्यसैले त बिहान बिहानै उठेर तातो पानी खाने बानी बसाल्नु पर्छ।
लुङ्गा, तपाईँ त सहरमा बस्ने बानी भएर तातो पानी खानुहुन्छ होला, तर यहाँ गाउँमा त एक दुई बटुका जाँड खाने बित्तिकै जाडो हरायो भन्ने गर्छन्। त्यही पो गर्ने गरेको छ हौ यहाँ गाउँमा त।
त्यो त हो है लुङ्गा, तर यहाँ तल्लो छिमेकी काकीले रातभर सुत्नै दिएन, सुन्नु भएन लुङ्गा?
ए, त्यो छिमेकी काकी अलिअलि खाएपछि त्यस्तै गर्नुहुन्छ, कराउने चिच्याउने, अलिकति खानु हुँदैन, खेतको आली आली लड्दै हिँड्छ। के कुरा गर्नु हो त्यो काकीको त।
अनि राई लिम्बू याक्थुङबारग थिराक्सिन थुङमाङ ओहङ्रो पिम्रो खिम्रो र वामनाबुइ आफाल यम्मना आबुङ्रो। लाजे सिङबुङ जम्मा आमना ताम्मारे खिनु राक्सी घ्याम्पो र याक्नाबुइ।
ओस बा हौ लुङ्गा, ani Yakthungbasiga थेमामु घ्याम्पाबु के खै त्यो के भन्छ नि, हो त्यही जस्तो मात्र होला नि।
ओस बा हौ लुङ्गा, जहिले तहिले थिराक्सिन थुङमाङ ओहङ्रो वामग मेनु नेम्बे हौ।
ठिकै बात लुङ्गा, आइन्दादिक त यरिक्सेम थोपज योपज मिदुमु भएकै मैदेसी।
हौ लुङ्गा, यसरी त चिलेक चिलेक लडिन्छ होला हौ।
ओस बा लुङ्गा, खेतेल आली हो चिलेक मेलेङ धुलो फुलुङ फुलुङ पोग्ले।
धुलो फुलुङ फुलुङ बोक्ले।
ओस बा हौ लुङ्गा।
लुगा, आज त चौथी बजार त साह्रै रमाइलो भयो।
रमाइलो भयो र
बुदाम उखु सबै खान नि पाइयो, रमाइलो नि भयो।
रमाइलो हुन्छ नि यो चौथी बजारमा त। मैले रगतै साह्रै राम्रो लाग्यो।
लुगा, यो बाँसहरू देख्दाखेरि पनि पहिला हामी स्कुल जाँदाखेरि नि बाँसमा नाम लेखेकोहरू पो याद आउँछ।
ला हो र, मलाई त बाँस थाहा नै थिएन बाँसमा नाम लेखिन्छ भनेर। के के लेख्नुहुन्छ बाँसमा?
हो नि, नामहरू लेख्नु पर्ने नि, कति उयो मनपर्ने मान्छेहरूको नामसँग जोड्दै लेख्नु पर्ने।
ला मलाई पनि सिकाउनु ल यता नगएपछि।
हुन्छ, म सिकाउँछु नि। गाउँ त गाउँै रहेछ है, कति रमाइलो, हावापानी कति मजाले चलेको हावा पनि।
सहरभन्दा त गाउँै राम्रो हुन्छ। सहरमा बस्नेहरू थोरै बाँच्छ, गाउँमा बस्नेहरू धेरै बाँच्छ। होइन त लुङ्गा?
खै त्यो त थाहा भएन।
लुङ्गा, बाँसमा कसरी नाम लेख्दो रहेछ, मलाई उयो बाँसमा सिकाउनु त।
ल ल लेखौँ न। यहाँ ढुङ्गाले ढुङ्गा खोजौँ न, यहाँ तिखो तिखो धार भएको कोरिने खालको,
आया, यस्तो हुन्छ,
अलिक तिखो तिखो खोज न धार भएको।
यसले हुन्छ होला नि, लेख्छ।
अँ हुन्छ,
तपाईँले भेट्नुभयो?
भेटेँ। अब लेखौँ है त। फेरि के हो किराहरू पहिला हामी यसरी लेख्नुपर्ने।
कसरी?
साह्रै
यसरी? कसरी? मेरो त हुँदैन त हौ।
कोरिएन। ओहो, कस्तो बाङ्गो भएको नि। भयो लुगा,
अहिले चाहिँ कोरो कोरो आइरहेछ।
मेरो त कोर्ने है।
ए यस्तरी पो कोर्दो रहेछ। अब चाहिँ थाहा भयो मलाई पनि।
अँ स्कुल जाँदाखेरि यसरी ढुङ्गाले कोर्दै बस्नुपर्ने।
कम्तीमा त हुन्छ होला नि तपाईँहरूलाई, मलाई त आज मात्रै थाहा हुँदैछ।
भयो। खै लुगा हेरौँ त, लेख्दै हुनुहुन्छ?
लेखेको छु, लेखेको छु, गर्नु त लुगा हेर्नु न।
खोइ त्यसरी होइन हौ, यसरी लेख न, यो दह्रो राख्ने अनि कोर्ने यसरी।
ए भयो लुगा? लुगा भयो?
लेखिसक्यो लुगा?
अँ लेखिसकेँ।
ल जाऊँ अब।
ल ल जाउँ जाउँ। आज त नाम पनि लेख्नु सिकेँ बाँसमा, मजै भयो।
रमाइलो भयो है आज।
अँ रमाइलो भयो।
लुगा, उयो डाँडा चाहिँ कुन कुन गाउँ हो नि?
उयो त्यही त दुईवटा त माङ्जाबुङ हो, अनि यतापट्टिको चाहिँ यास हो। अब भएको बेला राम्रो राम्रो भन्नु।
लुगा, आज जति खुसी रमाइलो त कहिले नि भएको थिएन मलाई त।
किन हौ त्यसो
रमाइलो
यतै यतै केटा खोजेर खोज्छु कि क्या यतै बिगरेर बस्छु।
आमा, कहाँ यति छिटो बिहे गर्नुहुन्छ?
हुन्छ नि, तपाईँको उमेर त पुगिसक्यो अनि 18-19 पुगिसक्यो।
छैन नि बिहे गर्ने उमेर।
मैले त बिहे गरौँ गरौँ जस्तो लाग्छ ल।
ला हो र, म तिम्रो बिहेमा पनि बस्छु नि ल।
भइहाल्छ नि।
साँच्ची लुगा, कहाँको केटा छ हौ भन न।
छैन हौ, त्यतिकै भनेको तपाईँलाई अब बिहे गर्नुपर्छ भनेर।
अँ छ नि, छ छ।
छैन हौ, छैन। अनि तपाईँको चाहिँ कताको छ हौ?
मेरो त छैन,
छ होला है, छ। मलाई त हेर्दै छ जस्तो लाग्छ। छ होला है।
छैन मेरो त। कहाँ हुनु यति सानै उमेरमा।
सानै उमेर भन्दा पनि म भन्दा ठुलै हो।
हुनुपर्छ।
लु उहाँको चाहिँ पक्कै छ है। लु
छैन, त्यतिकै भनेको मात्र छैन।
छ, बिहे गरौँ के गरौँ लाग्छ भन्नुहुन्छ, अब छ होला नि।
त्यतिकै तपाईँ जिस्काइरहेको, अब कसो गर्नुहुन्छ भन्नु नि लुगा। सहरमा बस्ने मान्छेको त भरोसा हुँदैन। सहरमा त अलिक चुलबुल चुलबुल गर्ने केटीहरू मात्रै बस्छ।
लु त्यति साह्रो चाहिँ नभन है।
तपाईँको कोनि कोनि है, कोनि कोनि। आज त हाम्रो घरमा अनिस कुरा गर्नु आउने भन्दै थियो।
के कुरा गर्नु आउने रे?
हारबितीलाई यतै राख्छु भन्दै त्यस्तै कुरा गर्दै थियो अरे।
छ्या, त्यस्तो पनि हुन्छ? नभएको आँसु पोलेङले।
बाहिरबाट त आँसु पनि भन्छ, भित्र त मन पराइसकेको छु नि।
छ्या, छैन हौ त्यस्तो त।
कुनि।
हिम्रीवाले बिहे गराइदिन्छु भनेर खुलित्तै पिसाब फेर्ने न्युले कहाँ गयो गयो। बाउले मुतेको छोरा पो त, म आफै फकाएर ल्याउँछु।
ए हरबेटी, आज त कति राम्री देखेको छौ त तिमी त, फुल जस्तै। कतै तिम्रो लगन त आएको छैन?
फुपू पनि के को लगन आउनु नि हौ? 10 लिम्बू 17 थुम रित नजान्नेले त मलाई फगाउनै सक्दैन।
ओहो भाउजू, भुइँसरी सेवारो सेवारो।
सेवारो सेवारो मारे मारे के मिलेको नै।
त्यस्तो होइन हौ सेनानी सानले भाउजू, एउटा कुरा देख्दा
कुरा भनेको त लुगालाई फकाउने कुरा त होला नि, फुत्ला जस्तै फुस्केर आएको छ।
हारपेटी सोधिनी, यो गाउँको कसैको बुढी भएको भए त स्वर्गको अप्सरा जस्तै देखिन्थ्यो होला नि।
सोल्टी, यत्तिकै फकाउने कुरा चाहिँ नगर्नु है। राई लिम्बूको रित थाहा होला नि।
म त जे भन्छौ त्यही गर्न तयारै छु।
तँलाई थाहा छ 10 लिम्बू कताबाट ल्याउँछस्, अझ 17 थुमको रक्सी ल्याउने बाँकी नै छ। त्यतिकै केटी माग्न आउन पाइन्छ?
दम छ भने 10 लिम्बू 17 थुमको रित पुर्याएर घरमा माग्न आऊ।
वाह, यही हो हाम्रो संस्कार। फेसबुकको मेसेन्जरले बिहे हुँदैन।
10 लिम्बू 17 थुम, यो त अलिक गाह्रो भयो नि हो।
गाह्रो भयो भने घर फर्की, मेरो लुगा पप्पन जस्तो खुलाएर खाने होइन।
10 लिम्बू 17 जुम्की रित नजाने जसैलाई अरे यसरी नै हान्छु म।